Welcome back to my channel. So in this video we will learn about class 10 optional mathematics. अब हामी आजदेखि class 10 optional mathematics को सिरिजहरू स्टार्ट गर्दैछौँ, in which we will start from chapter 6, vector. अब हामीले भेक्टरै चाहिँ किन चुज गऱ्यौँ भन्दा it carry 10 marks from our SEE. हाम्रो एसईई एक्जामिनेसनबाट जम्मा हामीलाई 10 मार्क्सको क्वेसनहरू पर्छ, जसमा हामीले 10 मार्क्समा इजिली 8 मार्क्स चाहिँ क्यारी गर्न सक्छौँ, इजिली 8 मार्क्स ल्याउन सक्छौँ। If you are interested, if you can read well, मजाले पढ्यौँ भने 8 मार्क्स चाहिँ हामीले म्याक्सिमम् ल्याउन सक्छौँ। अलिकति हामी एक्स्ट्रा अझै मिहिनेत गऱ्यौँ भने 10 मार्क्स त हाम्रो आइहाल्छ। So I will start from chapter 6, vector. भेक्टरबाट start गर्छौँ म। And in this channel you will get the series of optional mathematics, science, compulsory math from class 7, 8, 9, 10. So अब हामीले आजको क्लास हामी स्टार्ट गर्दैछौँ। So I welcome you all everyone again. Now let's begin this topic. अब यो हाम्रो च्यानलमा चाहिँ कस्तो खालको भिडियोहरू पाइन्छ भन्दा हामीले अब student do not have very much time to understand every lectures, every point, every details, but I will teach you in a very short way. Exam oriented हामीले अब ठिक्क क्वेसन हेर्दाखेरि यो अलिकति लेक्चर पढेपछि यो क्वेसन लेक्चरसँग रिलेटेड प्रब्लमहरू हामी इजिली सल्भ गर्न सक्ने खालको बेस्ट एन्ड इजी वेले म एक्जाममा क्र्याक गर्ने क्वेसन, ओल्ड is गोल्डको सोल्युसन बुकको क्वेसन भयो, त्यस पछाडि हाम्रो क्वेसन ब्याङ्कको क्वेसनहरू भयो, हो त्यस्तो क्वेसनहरू चाहिँ हामी इजिली क्र्याक गर्न सक्ने वेले म सिकाउँछु। अब हामीले भेक्टर भनेको चाहिँ हामीले क्लास 8देखि पढ्दै आएको, भेक्टर क्वान्टिटी, स्केलर क्वान्टिटी भनेर पढेको, quantity having only magnitude is called scalar quantity, quantity having both magnitude direction is called vector quantity हो। अब यस्तो भेक्टर स्केलरको बारेमा पढ्दै गरेको, बुझ्दै गरेको स्टुडेन्टले 8मा 9मा पढेकोले 10मा इजिली हामीले भेक्टर लर्न गर्न सक्छौँ। सो भेक्टरमा सबभन्दा पहिले कुरो हामीले बुझ्नुपर्ने के हो भन्दा दुई खालको प्रोडक्ट हुन्छ, स्केलर प्रोडक्ट हुन्छ, डट प्रोडक्ट हुन्छ। स्केलर प्रोडक्ट भनेको के हो, डट प्रोडक्ट भनेको के हो, त्यो चाहिँ हामी एक्स्ट्रा पढ्दै गएपछि बुझ्छौँ। अहिले चाहिँ हामी यति बुझ्ने कि भेक्टर भनेको चाहिँ क्लास 8 9कै हाम्रो अलिकति इन्लार्ज भर्जन हो। So in the very first beginning formula, अब मैले जसरी स्टार्ट गरेको छु, यहाँ हेडिङहरू लेखेको छु, त्यसरी नै यहाँहरूले हेडिङ लेख्ने अनि त्यहाँबाट स्टार्ट गर्नुपर्छ। मैले पढाएकै लेक्चरहरू, मैले पढाएकै क्वेसनहरूलाई सल्भ गर्दै जानुभयो भने पछिसम्मलाई हेल्प हुन्छ। सो सबभन्दा सुरुमा हामीले के बुझ्छौँ भन्दा फर्मुला भन्ने बुझ्छौँ। फर्मुलाको सबभन्दा सुरुमा हामीले A vector dot B vector भनेर हामीले ए भेक्टर र बी भेक्टरको फर्मुला बुझ्नुपर्छ। ए भेक्टर भनेको के हो, बी भेक्टर भनेको के हो? सर, एकैचोटि फर्मुलामा जानुभयो तपाईँ? हो, मैले अघि पनि इन्ट्रोडक्सनमा भनेको थिएँ, हामीले यदि कन्सेप्ट सबै बुझ्दै गयौँ भने हाम्रो लेक्चर पनि लामो हुन जान्छ, यहाँहरूलाई पनि बोरिङ हुन जान्छ। सो हामी इजिली तरिकाले फर्मुलामा मात्र बुझ्ने गरी अब ए भेक्टर कसलाई थाहा छैन त? ए भेक्टर भनेको कुनै पनि एउटा लाइनको भेक्टर हो, कुनै पनि एउटा लाइनको हामीले भेक्टर निकालेको छौँ क्लास 7देखि, क्लास 8देखि सोध्दै हाम्रो ए भेक्टर हुन्छ। अब ए भेक्टर भनेको चाहिँ formula, A vector dot B भेक्टरको formula भनेको हाम्रो x1 x2 plus y1 y2 भन्ने एउटा फर्मुला हुन्छ। यो चाहिँ हाम्रो A vector dot B vector निकाल्ने वेन कति बेला, जति बेला हाम्रो दुईवटा भेक्टर दिएको हुन्छ। फर इक्जाम्पल ए भेक्टरको भ्यालु हाम्रो 2, 5 दिएको छ, बी भेक्टरको भ्यालु हाम्रो 3, 6 दिएको छ भने हामी ए भेक्टर र बी भेक्टर निकाल्न हामीले यो फर्मुला युज गर्न सक्छौँ। Where x1 y1 x2 y2 हामीले सबै रिलेट गर्न आउँछ। आफ्टर this यो फर्स्ट फर्मुला भयो। सेकेन्ड फर्मुलामा हाम्रो ए भेक्टर डट बी भेक्टर हामीले के युज गर्न सक्छौँ भन्दा ए भेक्टरको म्याग्निच्युड डट बी भेक्टरको magnitude dot cos theta, A vector dot B vector dot cos theta, A vector dot B vector dot cos theta, A भेक्टरको magnitude dot B vector magnitude dot cos theta. अब यहाँ हेर्नु त, ए भेक्टरको म्याग्निच्युड निकाल्नु पनि हामीलाई थाहा छ, root over component of x square plus component of y square भनेर। जस्तो हामीले क्लास 8मै पढेको थियौँ, यो ए भेक्टर भयो भने यसको हामीले म्याग्निच्युड निकाल्न 2 square plus 5 square गरेर हामीले 2 square 4 plus 5 square 25, that is root 29 units भनेर हामीले यसको ए भेक्टर र बी भेक्टर निकाल्छौँ। यो त हामीले क्लास 8 9मै पढेको कुरो म भन्दैछु है। ए भेक्टर र बी भेक्टर निकाल्न हामीले root x square plus y square गर्न सक्छौँ। अब कस थिटा भयो। कस थिटा भनेको चाहिँ के हो त भन्दा यदि हाम्रो दुईवटा भेक्टर छ, for example this one is one vector, this is another vector, दुईवटा भेक्टर छ। Suppose this is A vector, this is B vector. So the angle form by this two vector, यो दुईवटा भेक्टरले एङ्गल फर्म गरेको हामी थिटा लेट गर्छौँ। This theta is called The angle between two vector, A vector र बी भेक्टरको एङ्गललाई चाहिँ के भन्छौँ? थिटा भन्छौँ। नाउ अब यो दुईटा फर्मुला भयो। Now we have three formula. Another formula, अर्को फर्मुला के छ भन्दा next formula is, so condition for perpendicular of two vector, condition for parallel of two vector. यदि यो दुईटा भेक्टर चाहिँ for example this one is A vector, this one is B vector, यो दुईटा भेक्टर कति बेर पर्पेन्डिकुलर हुन्छ, कति बेर पर्पेन्डिकुलर कन्डिसन हुन्छ भन्दा यदि ए भेक्टर र बी भेक्टरको डट प्रोडक्टको भ्यालु चाहिँ जिरो हुन्छ। मैले भन्दैछु है, ए भेक्टर र बी भेक्टरको डट प्रोडक्टको भ्यालु यदि जिरो हुन्छ भने then the two vector is said to be what? Perpendicular. So यहाँ हामी के लेख्न सक्छौँ? A vector dot B vector equals to 0। यहाँ देयरफोर कन्डिसन लेखिदिने, कन्डिसन के हो? पर्पेन्डिकुलर कन्डिसन भनेर लेखिदिने है। पर्पेन्डिकुलर कन्डिसन, दुईटा भेक्टर चाहिँ कति बेर पर्पेन्डिकुलर हुनेछ? यदि तिनीहरूको डट प्रोडक्ट चाहिँ बराबर हुनेछ। Now fourth formula, that is A vector dot B vector equals to sorry A vector equals to K B vector. यो चाहिँ कस्तो खालको कन्डिसन हो? Condition of parallel. दुईटा भेक्टर कति बेर प्यारलल हुन्छ भन्दा ए भेक्टरको भ्यालु चाहिँ के बी भेक्टर हुन्छ। के भनेको कुनै एउटा स्केलर क्वान्टिटी हो। फर इक्जाम्पल यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ ए भेक्टरको भ्यालु चाहिँ 2 4 छ र बी भेक्टरको भ्यालु चाहिँ 4 8 छ भने यहाँ हेर्नु त A vector equals to 2 B vector, sorry B vector equals to 2 A vector भएको भएन। यो म अझै बुझिने तरिकाले लेखिदिन्छु, म अलिक बुझिने तरिकाले लेखिदिन्छु, यहाँ अलिकति स्पेस भयो होइन। फर इक्जाम्पल मैले भन्दै थिएँ condition of parallel vector, दुईवटा भेक्टर कति बेर प्यारलल हुन्छ, यो केस कसरी बुझ्ने भन्दा फर इक्जाम्पल ए भेक्टरको भ्यालु चाहिँ हाम्रो कति छ अरे? 2 4 छ अरे। बी भेक्टर भनेको चाहिँ कति छ अरे? 4 8 छ भने बी भेक्टर भनेको 2 ए भेक्टर हो कि होइन? यहाँ हेर्ने सबैले बी भेक्टर भनेको 2 ए भेक्टर हो कि होइन? कसरी गर्छ भन्दा बी भेक्टरको भ्यालु हाल्ने 4 8 हाल्ने इक्वल्स टु 2 ए भेक्टरको भ्यालु हाल्नु त 2 4, while multiplying this you will get what? 4 8। हेर्नु त यहाँ 4 8 पनि बराबर छ, यहाँ 4 8 पनि बराबर छ। That means कुनै एउटा स्केलर क्वान्टिटीले एउटालाई मल्टिप्लाई गर्दा अर्कोको भ्यालु आउँछ भने, अर्कोको भेक्टरको भ्यालु आउँछ भने हामी दुईटालाई के भन्छौँ? स्केलर भेक्टर भन्छौँ। सो यति हामीले बुझिसकेपछि हामीले के गर्छौँ भन्दा फर्मुला हामीले यति पढेपछि हाम्रो के हुन्छ त भन्दा फर्मुलाको लागि हामीलाई पुग्छ। अब एङ्गल निकाल्नु पऱ्यो, कुनै भेक्टरको दुईवटा भेक्टरको एङ्गल निकाल्नु भयो भने हामीले एरिया टु नम्बरको फर्मुला युज गर्छौँ। कुनै दुईवटा भेक्टर दिएको छ भने हामी यो फर्मुला युज गर्छौँ, y1 dot y2 formula use गर्छौँ। सो कुनै भेक्टर पर्पेन्डिकुलर केस प्रुभ गर भन्यो भने यो फर्मुला युज गर्छौँ, कुनै भेक्टर प्यारलल युज गर भन्यो भने यो युज गर्छौँ। सो यसरी हामीले कुनै पनि दिएको क्वेसनलाई मजाले सल्भ गर्न सक्छौँ। मैले फेरि पनि भन्दैछु, हाम्रो यो भिडियो चाहिँ के हुनसक्छ, सर्ट एन्ड स्विट हुनसक्छ, जसमा हाम्रो अप्सनल म्याथको भेक्टरसँग रिलेटेड प्रब्लमहरू हामी क्र्याक गर्न सक्छौँ। हजुरहरूले सबै यो कपी गर्नुहोस् and then I will move to the problems related to scalar product. अब हामी भेक्टरको पनि स्केलर प्रोडक्टसँग सम्बन्धित यो चाहिँ हाम्रो के को फर्मुला भयो? स्केलर भेक्टरको, स्केलर भेक्टर्सँग सम्बन्धित प्रब्लमहरू अब हामी सल्भ गर्छौँ। सो।